ल हेर्नुहोस् है त, यो चाहिँ सबै हामीले हिजै माछा मारेर लिएर आएको पासो हो नि त, पुरानो युज गरिसकेको, त्यही भएर सबै अब कतै पात कतै लेउ लागेको छ। अब यसलाई नै सच्याएर होइन नयाँ बनाएर हाल्ने हो। मुन्द्राहरू सबै खोलिएको छ, त्यसलाई अब फेरि सच्याउनु पऱ्यो होइन। अनि कुनै चाहिँ फेरि माछा परेर सबै मुन्द्राहरू काम नलाग्ने हुन्छ नि त, त्यसलाई फालेर फेरि नयाँ मुन्द्रा हालेर फेरि बनाएर आज हान्ने हो। हेरौँ है त कति पर्दो रहेछ, म तपाईँलाई देखाउँछु नि ल, माछा परेको अनि थापेको पनि। यो चाहिँ नि होइन हिजो हामीले हानिसकेको पासो हो क्या, पुरानो पासो, अहिले बनाउनु लागेको यसलाई यस्तो हुन्छ है त। यो पासो यो युज गरिसकेको। अनि तपाईँको यहाँनिर यो चाहिँ नि माछा परेको ठाउँ हो, यस्तो हुन्छ माछा परेको ठाउँ चाहिँ। यो चाहिँ काटेर नयाँ मुन्द्रा हाल्नुपर्छ यहाँ। यो पनि माछा परेको हो कि, माछा परेको सबै माछाले जेल्टाएर यस्तो गरेर हुन्छ नि त, यसलाई फालिदिने, यिनीहरूलाई मिलाउने, यिनीहरू नि माछा परेको, यो पनि कुनै मिलाउने कुनै फालेर हान्ने यसलाई फेरि आज। ल यो चाहिँ नि पासो एउटा रेडी भइसक्यो होइन। यो चाहिँ टुप्पा हो है, यो चाहिँ टुप्पा बाँध्ने हो, यसमा चाहिँ टुप्पा ढुङ्गा बाँधेर फाल्ने हो। यो चाहिँ यो पासोको मुन्द्राहरू सब रेडी भइसक्यो है त। ल हेर्नुहोस् यस्तो हुन्छ है त पासोको मुन्द्राहरू है, देख्नुभयो नि, यस्तो गोलो गोलो बनाएर चट्ट लगाएर थाप्ने हो। ल सबै पासो बनाएर रेडी भएर आज हान्न आएको यो। अहिले पनि आज पनि खोला यस्तो छ है हजुर, सबै सुकेर केही छैन है। हेर त भाइ जाँदैछ, यस्तो छ है खोला सुकेर। अनि अहिले छेउमा हुन्छ, अनि भोलि बिहान त पुरा मर्स्याङ्दी बढ्यो भने वारी कि पारी हुन्छ, उठाउनै गाह्रो। अनि बिहान उठाउन डेन्जर गाह्रो हुन्छ कि। अनि त्यही भएर अस्तिको भिडियो पनि देख्नुभयो नि तपाईँले, हामीले चौकी हानेर निकालेको यही भएर हो कि। अब अहिले थाप्दाखेरि छेउमै थाप्छौँ हामी होइन, अनि बिहान अनि तपाईँको मर्स्याङ्दीहरू त उहाँ पारी पारीसम्म आउँछ, पारी पारीसम्म आउँछ, अनि त्यही भएर उठाउन गाह्रो हुन्छ क्या त्यस्तो हो। ओहो धन्नै चिप्लिएर लडिएन यार। ल हेर्नु त्यहाँ भाइले थाप्दैछ है। पासो थाप्नुलाई चाहिँ अब फर्स्टमा अब फेदाको ढुङ्गा अलि गरुङ्गो हाल्नुपर्छ, अनि त्यो ढुङ्गा हालेपछि चाहिँ अनि टुप्पाको ढुङ्गा हालेर अनि फाल्ने हो कि। फर्स्टमा फेदको ढुङ्गा फाल्यो, अनि त्यहाँदेखि टुप्पाको ढुङ्गा फालेर पासो थाप्ने तरिका है त। अब यस्तै छ है खोला हेर्नु त, त्यो ढुङ्गाको माथि माथि जति पनि चिसो चिसो देखाएको छ त्यहाँसम्म पानी आउँछ, जुन चाहिँ ओभानो ओभानो छ त्यहाँसम्म चाहिँ पानी आउँदैन। अहिले चाहिँ खोला घटेछ, अब राति बढ्छ, डेन्जर हुन्छ। अनि अहिले फेदाको ढुङ्गा राखिसक्यो, अब टुप्पा ढुङ्गा हाल्न लागेको छ है त। ल सुर्लुम। ल यो पासोको नि अब यो तेस्रो पासो है त। अब यसको फेदा ढुङ्गा लाउँदैछ, टुप्पा ढुङ्गा रेडी भइसक्यो। अब यसले फाल्छ त्यहाँ खोलामा, खोला नि बढ्दै आयो अहिले, यहाँ आइपुग्यो, अहिले कहाँ थियो। ल ल छेउमा फाल्नुको कारण चाहिँ अब तपाईँले थाहा पाइहाल्नुभयो नि होइन, बिहान लास्टै बढ्छ, उठाउनु सक्दैन, त्यही भएर। ल है पासो यस्तो हुन्छ होइन, है मुन्द्रा यस्तो हुन्छ है हजुर, गोलो गोलो च्याट्ट परेको हुन्छ। अनि पो यसमा माछा झ्याप्प पर्छ त, अस्ति हेरिहाल्नु भयो नि होइन कसरी परेको त रहर लाग्दैन माछाहरू।
ल यो लास्ट पासो हो यार, रातै परिसक्यो, महादेव पनि बत्ती बलिसक्यो। यो लास्ट पासो आजको लागि। अनि भोलि आएर हेरौँ न कति पर्दो रहेछ है त। टुप्पो रेडी भइसक्यो, फेद रेडी हुँदैछ है, मुन्द्रा सर्लक्क छ है। अनि यस्तो भएपछि त माछा त पर्नु पर्ने हो क्यारे।
5 hours later.
ल गुड मर्निङ है सबैजनालाई। अब हामी आइपुगिसकेको छौँ होइन बिहान बिहानै खोलामा। राति खोला हामीले पासो थाप्दा त बढ्दै थियो, थाप्दा थाप्दै ठुलो भयो, तर अहिले खोला त सुकेकै रहेछ हौ, बढेकै रहेनछ खोला त राम्रोसँग। बढ्नु त बढ्यो होला तर घटिसक्यो रहेछ अहिलेसम्म त। अहिले आएर चाहिँ ल ल यही हो है हाम्रो फर्स्ट पासो यही हो। बेलुका थाप्दै आउँदाखेरिको लास्ट, अहिले उठाउँदै जाँदाखेरिको फर्स्ट यहीँ छ होइन। अब उठाउनु लागेको। खोला त राति बढ्दै थियो, अहिले त फेरि घटिसकेको रहेछ। ढुसी लगाएर केही देखिँदैन हौ, आमा के साह्रो ढुसी लागेको हौ यो ठाउँमा त। ल त्यहाँ महादेव मूर्ति छ हौ, सप्लक्कै छोप्या ढुसी लागेर। अलि बिहान बिहान भएर चाहिँ त्यहाँ लास्टै भजन बजाछ है। भजन चाहिँ यहाँ अब बिहान दह्रो बज्छ मन्दिरमा। र अब फर्स्ट पासो खोताल्न थालिसक्यो भाइले, माछा पऱ्याइ पऱ्याइ नै हेर्नु है त। पासो त भेट्टायो। ल ल ल ल एउटा परिसक्यो। ए दुईटा, ओहो ठुल्ठुलो परेछ यार, थत्तेरी छेउमा तिनवटा परिसक्यो यार। ओहो सानो सानो, ओहो पाँचवटा परिसक्यो यार। ए जङ्गे परेछ यार यो त यार। पहेँटा ए जिउँदै रहेछ, पहेँटा मात्रै छ यार। ल अर्को पनि छ क्या हो? धन्नै फुस्केको यार, पहेँटा मात्रै हो नि त यो परेको त। यो ए जिउँदैछ पहेँटा, यो एउटा पहेँटा मात्रै पऱ्यो रहेछ यार यार। ए ल ताजा ताजा असला माछा यही हो, कत्रो बडा यार। अरू त सानो सानो रहेछ। अरू यति पाँचवटा चाहिँ फेद्दैमा परेछ है। हेरौँ त एउटै पासोमा यत्रो माछा त अहिले दह्रो पर्ने रहेछ यार। रातो असला परेछ यार, अरू त सबै कालो रहेछ है, बिचरा जिउँदै रहेछ यार। ल यही हो है त। ल फर्स्ट पासोमा पाँचवटा परिहाल्यो झ्याप्पै। पासो त भेटायो केटाले। ल यसमा चाहिँ माछा छैन जस्तो लाग्यो, लेउ मात्रै छ। अड्क्यो हो। ल यसमा चाहिँ नरहेछ। फर्स्ट पासो परिहाल्यो, सेकेन्ड पासो चाहिँ खाली भयो। अहिले चाहिँ भाइ थर्ड पासो उठाउन गएको छ, देखाउँछु है त म। यसमा तेरिका प्लास्टिक पो परेछ यार। ठाउँ त राम्रै छ त, माछा पर्ला जस्तो छ त यार। कहाँको यस्तो फोहोर प्लास्टिक आएर झुन्डेको त हौ माछा पर्नु पर्ने ठाउँमा। ल यो चाहिँ अब फोर्थ पासो हो, हेरौँ यसो पर्छै पर्दैन।
तिनवटा उठाइसक्यो, एउटामा पर्यो, दुईटामा खाली भयो। यसमा चाहिँ अब पर्छै पर्दैन हो। यसमा नि अहिलेसम्म माछा ए एउटा त परेछ है, एउटा चाहिँ परेछ। ल बल्ल यसमा आएर एउटा पर्यो। पासो चाहिँ बल्ल भेटायो केटाले। ए एउटा सानो परेछ यार, सानो एउटा परेछ। ल ल अब पाँचवटा पासो उठाइसकियो, अब खालि एउटै मात्रै पासो छ। अब त्यसैमा आश छ माछा अलि पर्छ कि भन्ने, किनकि अलि बिचमै गएर हाने नि त भाइले। अलि खोला नि सानो त सानै छ, घटेकै अवस्थामा छ। राति बढे पनि अहिले चाहिँ घटेछ, ठिक्क उठाउने बेलामा, थाप्ने बेलामा पनि घटेकै थियो, अहिले उठाउने बेलामा पनि घटेकै रहेछ। सजिलो भयो धेरै नै, नत्र कहाँको तपाईँको थाप्ने बेला बेलुका छेउमा थापेर गएको हुन्छ है, बिहान उठ्दा खोला डेन्जर वार्की पारी हुन्छ, अनि बिचमा हुन्छ, अनि उठाउन धेरै गाह्रो पर्थ्यो। अहिलेलाई चाहिँ आजलाई चाहिँ खोला ठिक्क भएर रहेछ, धेरै नबढेको रहेछ क्या। ल हेर्नु, अब लास्ट पासो यहीँ हो, हेरौँ भाइ आउँदैछ कतिको पर्दो रहेछ यसमा है त। भेटायो पासो। अब चाहिँ यो त 3 ढुङ्गे पासो हो क्या, अलि लामो त लामै हुन्छ नि त, फेदममा यो ढुङ्गा भयो, अनि त्यहाँ फेरि अर्को ढुङ्गा पनि हुन्छ यसको अगाडि, अनि त्यहाँबाट चाहिँ पासो अनि मुन्द्रा सबै सँगसँगै हुन्छ है त। सबै लेउ मात्रै लागेछ त यार। ओए ओए फुस्क्यो के हो? एउटा चाहिँ परेको रहेछ, म त फुस्क्यो जस्तो लागेको यार। एउटै हो, यो पासै चुडेर बसेको रहेछ के हो? ल आजको टोटल माछा यति हो है त। हेर्नुहोस् त मर्स्याङ्दीका ताजा ताजा फ्रेस माछाहरू गजब छ बा। हेर्नु त यो गजब छ, यो पनि जिउँदैछ। यो केमा परेको रहेछ, यो टाउकोमै परेको रहेछ। यो चाहिँ फुस्केला जस्तो फुस्क्यो भनेको त नफुस्केको रहेछ, धन्नै फुस्केको यो। ल ल हेर्नुहोस् कति छ माछा, ल हेर्नुहोस् त, ओहो रमितै परेको छ है। बाप्रे बाप्रे, लहरे पासोमा त माछा त लहरै परेछ हजुर। ल माछा चाहिँ यही हो, अब यसलाई हामी लिएर जान्छौँ घर है त। ल भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद सबैलाई। ल।